नेपाली कांग्रेसको नेतृत्वबाट वर्तमान सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशन मार्फत विश्राम लिने भएपछि नेतृत्व बहसले चर्चा पाएको छ। सभापति देउवापछि सबैभन्दा ठूलो दल कांग्रेसको नेतृत्व कसको काँधमा पुग्ला भन्ने चासो सर्वत्र छ। नेतृत्वको होडबाजीले कांग्रेसभित्र रहेका गुट उपगुटको विवाद समेत सतहमा देखिने गरेको छ। कांग्रेसको आगामी नेतृत्वका लागि धेरै नेताहरूले आकांक्षा देखाए पनि देउवा बहिर्गमन हुँदै गर्दा उनको आशीर्वाद प्राप्त गरे नेतृत्वका लागि सहज हुने अधिकांश आकांक्षीको अनुमान छ। त्यसै अनुरूपको दौडधुप बढाएको भए पनि पछिल्लो समय देउवा र महामन्त्री गगन थापा विभिन्न विषयका सन्दर्भमा एकै ठाउँमा देखिएकाले देउवाको आशीर्वाद समेत उनै थापालाई प्राप्त हुने विश्लेषण सुरु भएको छ। इतर समूहका थापा सभापति देउवासँग नजिकिँदै जाँदा इतर समूहबाट नेतृत्व आकांक्षी डाक्टर शेखर कोइरालाले आफू बलियो बन्ने प्रयास थालेका छन्। उनको प्रयासले इतर समूहमै विवाद बढ्न सक्ने धेरैको आकलन छ। अहिले कोशी प्रदेशको प्रदेश भेला अघि नै शेखर कोइराला समूहले पालिका सभापतिहरूको भेला बोलाएपछि कांग्रेसभित्रको विवाद फेरि सतहमा आएको छ। नेपाली कांग्रेस कोशी प्रदेश समितिले यही मङ्सिर 22 गतेका लागि प्रदेश सम्मेलन तय गरेको छ। तर शेखर समूहले त्यसअघि नै मङ्सिर 18 र 19 गते नै विराटनगर र बेलबारीमा पालिका सभापतिहरूको भेला बोलाएको छ। सभापति भेलाको आयोजक मोरङका 17वटा स्थानीय तह रहेको दावी गरिएको छ। कार्यक्रमबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा भने कोइराला समूहका नगर सभापतिहरू मात्रै उपस्थित थिए। विराटनगर महानगरका सभापति दीपक चापागाई आयोजक समितिको संयोजक छन्। सहसंयोजकमा बेलबारीका सभापति छत्र लिम्बू रहेका छन्। जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा विराटनगरका सभापति चापागाई, बेलबारीका सभापति छत्र लिम्बू, सुन्दर हरेजाका सभापति भक्तिप्रसाद सिटौला, कटहरीका सभापति रामकुमार कामत लगायतका नेता सहभागी भएका थिए। उनीहरू सबैजना शेखर कोइराला समूहका हुन्। कोइरालाको गृह प्रवेश समेत रहेको कोशीमा दुवैवटा समूहले आफ्नो गतिविधि बढाइरहेका छन्। सभापतिको भेलामा पनि इतर समूहका नेताहरू मात्रै बोलाइएको कांग्रेस नेताहरूले बताएका छन्। प्रदेश सम्मेलनलाई भने सभापति शेरबहादुर देउवाले सम्बोधन गर्नेछन् भने सभापतिको भेलालाई नेता शेखर कोइरालाले सम्बोधन गर्ने तय भएको छ। कोशी प्रदेश सरकारमा समेत इतर समूह सहभागी भएको छैन। प्रदेशमा संस्थापन पक्षसँग दबाव बढाउने रणनीति अनुसार पालिका सभापतिहरूको भेला गर्न लागि नेताहरूले बताएका छन्। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको छ। आगामी महाधिवेशनबाट नेतृत्व लिने होडमा दर्जनभन्दा बढी आकांक्षी रहेका छन्। आकांक्षीहरूले आफ्नो समूह बलियो बनाउन भरपूर प्रयास थालेका छन्। कोशीमा इतर समूहको भेला पनि यसैको प्रयास भएको राजनीतिका जानकारहरूको तर्क छ। शक्तिमा रहन कांग्रेस नेताहरूले गरिरहेको प्रयास अन्यथा नभएपछि स्थापना कालदेखि नै गुट उपगुटको प्रभाव रहेको कांग्रेसमा नेताहरूको गुटगत भेलाले पार्टीको आन्तरिक जीवनमा सकारात्मक प्रभाव नपार्ने जानकारहरूको तर्क छ।